नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुन विगत 36 वर्षदेखि बचत तथा ऋण सहकारीको अभियान मार्फत समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनस्तर उकास्न क्रियाशील बचत तथा ऋण सहकारी सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने मुलुकको केन्द्रीय निकाय हो। नेपालमा 76 जिल्लाबाट प्रतिनिधित्व गर्ने 4600 बढी बचत तथा ऋण सहकारी संस्थाहरू, 65 जिल्ला बचत सङ्घ र 4 प्रादेशिक सङ्घ मार्फत गरी करिब 37 लाख व्यक्तिगत सदस्य रहेको यस केन्द्रीय सङ्घ एसियाली ऋण महासङ्घ अकु, विश्व ऋण परिषद वकु र अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए को समेत सदस्य रहेको छ। साथै यस सङ्घले दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदार निकायहरूसँगको साझेदारीमा बचत तथा ऋण सहकारीको संस्थागत विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सक्षम र प्राविधिक जनशक्ति विकास तथा व्यवस्थापनबाट मात्र साकोस अभियानलाई दिगो, व्यावसायिक, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन सकिन्छ भन्ने मान्यताका साथ लामो समयदेखि साकोस अभियानमा कार्यरत व्यवस्थापनका जनशक्तिहरूलाई विभिन्न किसिमका तालिम कार्यक्रमहरू समेत यस सङ्घले सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा सहकारीको लेखा सुपरिवेक्षण समितिलाई प्रभावकारी एवं मजबुत आन्तरिक नियन्त्रण गर्ने अङ्गको रूपमा समान बुझाइ र असल अभ्यासलाई निरन्तरता दिने उद्देश्यका साथ नेप्स्कुनले 2081 साल वैशाख 25 र 26 गते काठमाडौँमा लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी 2081 आयोजना गरेको थियो। संस्थागत सुशासन र सुरक्षणको प्रत्याभूति, प्रभावकारी लेखा सुपरिवेक्षण समिति भन्ने नाराका साथ आयोजित गोष्ठीले अन्तर्राष्ट्रिय साकोस अभियानका असल अभ्यासहरू र राष्ट्रिय परिवेशमा तिनको आन्तरिकीकरणका लागि स्वदेशी तथा विदेशी विषय विज्ञहरूद्वारा सहजीकरण मार्फत साकोसका लेखा सुपरिवेक्षण समितिहरूको क्षमता अभिवृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसअघि पनि नेप्स्कुनले लेखा सुपरिवेक्षण समितिको सक्षमता अभिवृद्धिका लागि 2073 सालमा पहिलो पटक राष्ट्रिय गोष्ठी काठमाडौँमै आयोजना गरेको थियो। गोष्ठीको उद्घाटन 2081 साल वैशाख 25 गते मङ्गलबार बिहान 8 बजे गरिएको थियो। नेप्स्कुनका अध्यक्ष चन्द्रप्रसाद ढकालको अध्यक्षतामा आयोजित गोष्ठीको उद्घाटन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुभएको थियो। गोष्ठीमा राष्ट्रिय सहकारी महासङ्घकी अध्यक्ष ओमदेवी मल्ल, राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडी, मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे, नेप्स्कुनका पूर्व अध्यक्षहरू, नेप्स्कुनको सिङ्गो सञ्चालक समिति तथा इन्द्रराज ज्योति पौडेल संयोजकत्वको लेखा सुपरिवेक्षण समिति, डाक्टर शिवजी सापकोटा नेतृत्वको व्यवस्थापन समूह तथा देशभरबाट सहकारी सङ्घ संस्थाका विशेषतः लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। यस्तै एसियाली ऋण महासङ्घ अकुकी प्रमुख कार्यकारी अधिकृत एलिनिता भिस्यान रोके, प्रमुख प्राविधिक अधिकृत रञ्जित हिताराची, विश्व ऋण परिषदकी अन्तर्राष्ट्रिय बहस पैरवी तथा नियमन सहजीकरण विज्ञ एरिन ओहन लगायतको उपस्थिति थियो। गोष्ठीमा 6वटा कार्यपत्र, एउटा प्यानल डिस्कसनसँगै उत्प्रेरणात्मक प्रस्तुतिकरण गरिएको थियो। नेप्स्कुनका महासचिव घनश्याम अधिकारीले सञ्चालन गर्नुभएको गोष्ठीको उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै सङ्घका प्रवक्ता एवं वरिष्ठ उपाध्यक्ष दामोदर अधिकारीले गोष्ठी सहकारीको स्वनियमनका लागि प्रभावकारी प्लेटफर्म बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालका सातै प्रदेशका 48वटा जिल्लाबाट 260 भन्दा बढी पुरुष र 75 भन्दा बढी महिला गरी 335 भन्दा बढी केही साथीहरू दुर्गमबाट आएर आज पनि सहभागी हुँदै हुनुहुन्थ्यो। सहभागी रहेको यो गोष्ठी साकोस अभियानको सुशासन स्वनियमनका लागि प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली स्थापना गराउने एउटा प्रस्थान बिन्दुको रूपमा साबित हुनेछ भन्ने अपेक्षा नेप्सुन परिवारले लिएको छ। सहकारी संस्थामा एउटा लोकतान्त्रिक प्रणालीमा लोकतन्त्रको पाठशालाको रूपमा सहकारीलाई हेरिन्छ। त्यहाँ दुईवटा समितिहरू रहेका हुन्छन्। सञ्चालक समिति जो एउटा कार्यकारी भूमिकामा कार्य सम्पादन गर्ने गराउने निकायको रूपमा रहेको हुन्छ भने लेखा सुपरीक्षण समितिलाई सहकारी संस्थाको एउटा आँखाको रूपमा चित्रण गरिएको छ। आज यो यहाँ वर्तमान परिवेशमा सहकारी संस्थाभित्र सुशासन, आन्तरिक नियन्त्रण प्रणालीको चुस्त र दुष्टता र सदस्यहरूको बचतको सुरक्षाको प्रत्याभूति गराउनको लागि यो आँखालाई अझ चम्किलो बनाउनु पर्ने, क्षमतावान बनाउनु पर्ने आवश्यकता महसुस गरेर नेप्सुनले यो गोष्ठी आयोजना गरेको हो।
उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले मुलुकको अर्थव्यवस्थामा सहकारीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भन्दै पछिल्लो समय देखिएको सङ्कट समाधानमा गोष्ठी फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सहकारीको आन्तरिक सुशासनका लागि लेखा सुपरिवेक्षण समितिको भूमिका महत्त्वपूर्ण हुने भन्दै गोष्ठीले समितिको क्षमता अभिवृद्धिमा सहयोग गर्ने धारणा राख्नुभयो।
यो लेखा सुपरिवेक्षण समितिहरू छन् नि, बेला बेलामा लेखा परीक्षण गर्न गइन्छ। यो लेखा सुपरिवेक्षण समितिमा पनि खोट छ, मैले देखेको धेरै ठाउँमा हामीले अनुभूति गरेका छौँ। भने यसो चियापान खुवाइदियो अनि केही भनिदियो, ल ल हुन्छ भनेर बनाएर हिँडिदिने चलन छ। अनि त्यसको वास्तविक अर्थ के हो, त्यसमा हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो भन्ने कुरो कतिको ख्याल गरिएछ। यही कुराले हामी अहिले समस्यामा आएका छौँ। अब यो समस्या समाधान गर्नको निम्ति अहिले जुन जटिलता छ, अहिले अन्तर्राष्ट्रिय रूपमा हामीलाई विभिन्न खाले कोणबाट सहयोग गर्ने प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूले नेपालमा सहकारिता अझ राम्रो प्रभावकारी ढङ्गले अगाडि बढिदिए हुन्थ्यो, हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ। विभिन्न मोडलबाट विश्वका सहकारीहरू अगाडि बढेका छन्, हैन? हामीले हाम्रो उद्देश्य पहिला फरक ढङ्गबाट थियो, पछि काम गर्दै जाँदा अनुभूतिको आधारमा विभिन्न कोणबाट हामीले पनि जोड्यौँ। तर त्यसलाई उहाँहरूले गरेको व्यवहार र हामीले गरेको व्यवहारमा कति अन्तर छ उहाँहरूले विश्लेषण गर्नुहुन्न, अनि नेपालीले के गर्छ भन्ने कुरो उहाँहरूले बुझ्न सक्नुहुन्न। त्यसकारण हामीले जुन नेपाली इमान्दार हुन्छ, नेपाली सबल हुन्छ र उसले जिम्मा लिएको काम पुरा गर्छ भन्ने जुन सन्देश छ त्यसप्रति खोट लगाइरहेका छौँ। त्यसकारण यसमा हामी सबै सजग हुनुपर्छ।
त्यसैगरी राष्ट्रिय सहकारी महासङ्घकी अध्यक्ष ओमदेवी मल्लले सहकारीमा सदस्यले पनि आफ्नो भूमिका निर्वाह नगर्दा समस्या सृजना भएको बताउनुभयो।
आजको यो जुन चाहिँ गोष्ठी गर्न रहिराखेको छ 25 र 26 गते, यो एकदमै राम्रो र शुभ समयमा हो भन्ने हामीलाई पनि लागेको छ र यसको लागि आदरणीय अध्यक्षदेखि सम्पूर्ण नेफ्स्कुन परिवारलाई नै यो गोष्ठी समय सापेक्ष गर्नुभएकोमा हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु अभियानको तर्फबाट। र अर्को कुरा, हामीले जहिले पनि यो हामीले चलिराखेकै कुरा हो र अघि मन्त्रीज्यूले पनि यसमा केही कुराहरू भन्नुभएको थियो। वास्तवमा हामीले कहिल्यै पनि यो सञ्चालक समिति र लेखा समिति एउटै प्यारेलल हामीले इलेक्सन गरेर जितेको त्यो चाहिँ ठाउँ भए पनि, त्यो पनि समिति भए पनि अरू सबै उपसमिति हुन्छ, हामी सबैलाई थाहा छ। तर यो समिति दुईटा समितिको मात्रै समान स्ट्याटसमा इलेक्सन भए पनि त्यो लेखा समिति सुपरिवेक्षण समितिलाई कहिल्यै पनि हामीले एउटा मूल्य, एउटा चाहिँ त्यो किसिमको भ्यालुज दिन नसक्दा पनि आजको यो समस्या आउनुमा त धेरै कारण छन्। एउटा सङ्घीयतामा जानु, अर्को चाहिँ तपाईँको कोभिड हुनु, अर्को तपाईँको चाहिँ यो आर्थिक मन्दी हुनु, अर्को तपाईँको प्राइभेट जसरी कोअपरेटिभलाई चलाउनु, अर्को तपाईँले कलेक्सन काउन्टरको रूपमा कोअपरेटिभ चलाउनु, यी धेरै इस्यु छन्। तर वान अफ the issues भनेको चाहिँ यो लेखा समितिले, लेखा सुपरिवेक्षण समितिले सहकारी संस्थालाई एउटा उसको आफ्नो कर्तव्य मेरो के हो भन्ने कुरा र अर्को कुरा आफ्नो त्यो सुपरिवेक्षण समितिको महत्त्वलाई चाहिँ लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू सदस्यज्यूहरूले नबुझिदिनु पनि एउटा कारण हो, एउटा इस्युज हो भन्ने चाहिँ मलाई लाग्छ।
यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा सहकारी भए पनि पछिल्लो समय समस्यामा आएको बताउनुभयो।
संस्थाका सदस्यहरूले पनि म कुन संस्थामा आबद्ध भइरहेको छु, मेरो संस्थाको आबद्धता कस्तो छ, कहाँ लगानी गरिरहेको छ, वित्तीय स्वस्थता कस्तो छ, हामी वर्षमा 4 चोटि चाहिँ होल बडी चेकअप गर्न जान सक्ने, आफैले खाइ नखाइ जम्मा गरेको पैसो बचत गरेको संस्थाको चाहिँ अवस्था के छ वास्तै नगर्ने यस्तो पनि हुन्छ। त्यस कारणले सम्पूर्ण सदस्यहरूले पनि आफ्नो संस्थाको होल बडी चेकअप गर्नु पर्यो, हरेक चाहिँ गतिविधिहरू निगरानी गर्नु पर्यो र आफूलाई भनेको जस्तो स्वस्थता छैन भन्ने लाग्यो भने साधारण सभामा त्यसलाई ठेगान लाउनु पर्यो। होइन साधारण सभामा लाउनु पर्खिन्जेल पनि जान्छ कि भन्ने डर लाग्छ भने विशेष साधारण सभा पनि त छ नि, अगाडि नै बोलाएर त्यसलाई चिरफार गर्नु पर्यो। रोग बढिसक्यो भने त भोलि अङ्गै काटेर फ्याँक्नुपर्छ कि, अहिले हाम्रो समस्या त्यस्तो भइरहेको छ, ती हेर्नु पर्यो। त्यति भन्दैमा मञ्चमा बसेर सहकारी मन्त्रालयको सचिवको नेतृत्व गरिरहेको व्यक्ति तेरो जिम्मेवारी छैन कि भन्नु होला, त्यो पनि होइन, हाम्रो पनि उत्तिकै जिम्मेवारी छ। तर हामीले कस्तो कानुन बनायो भने हामी सङ्घीयतामा गयौँ। हामीसँग एउटा सरकार हुँदा अहिले 761वटा सरकार बनाइयो। हामीले क्षमता प्रवर्धन र विकास नगरिकन हामीले चाहिँ तत्त स्थानीय तहहरू, स्थानीय सरकार र प्रदेश सरकारहरूलाई हामीले यो तपाईँहरूको जिम्मेवारी हो भनेर पठाइयो। सरकारको पनि त्यहाँ नियमन क्षमता हामीले अपेक्षा गरे जति सुदृढ बनाउन सकिएको छैन नै। अब हामीले यसमा महासङ्घ, सहकारी अभियान र सरकार सँगै बसेर संस्थागत सुदृढीकरणलाई के गर्नुपर्ने हो, वित्तीय सुशासन, संस्थागत सुशासनको प्रयत्नमा हामी कहाँनिर कसले के योगदान गर्नुपर्ने, त्यसमा सँगै रहेर अब हाम्रो संस्थागत यतापट्टि नियमन क्षमतामा पनि अभिवृद्धि गर्ने र सहकारी संस्थाहरूको पनि प्रवर्धन र विकासमा सँगै लिएर जाने गरी अगाडि बढाउन प्रयत्न गरिएको छ।
यस्तै सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले सहकारीको खोल ओढेर बदमासी गर्नेलाई कानुनी कारवाही गर्ने बताउनुभयो। उहाँले सहकारीको प्रभावकारी नियमनका लागि ऐनको मस्यौदा सार्वजनिक गर्ने बताउँदै अब सहकारी देखाएर गलत गर्नेलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यस्ता कार्यक्रमले सहकारीको वर्तमान समस्या समाधानमा प्रभावकारी भूमिका खेल्ने दावी गर्नुभयो। नेप्स्कुनका अध्यक्ष चन्द्रप्रसाद ढकालले अहिले पृथक ढङ्गले यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँले यो गोष्ठीले सहकारीको वर्तमान समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यो वर्ष सहकारी अभियानका लागि सुखद वर्षका रूपमा चिनाउन अभियान र सरकार मिलेर काम गरिरहेको उहाँले जानकारी गराउनुभयो।
हामी मूल उद्देश्य जुन अहिलेको परिस्थितिभित्र नेफ्स्कुनले लिनुपर्ने अबको चाहिने गएर हाम्रो बाटो र त्यसमा चाहिँ लेखा समितिसितको हाम्रो सहकार्यका विषय कम्तीमा यो 2 दिनको कार्यशाला गोष्ठीले यसलाई चिरेर जान सक्नेछ। र जसरी मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, इभन हाम्रो महासङ्घको आदरणीय अध्यक्षज्यूबाट जुन किसिमको सम्बोधन भएको छ, लेखा समितिको भूमिकालाई अग्रस्थानमा राखेर जाने र लेखा समितिले नै सहकारी त्यसको समीक्षा पनि गर्ने, एक किसिमको अनुगमन पनि गर्ने, त्यसलाई डाइरेक्टली हेर्ने कुराहरू गर्न सक्नुपर्छ। नसकेका कारणले नै केही यस्ता खालका समस्याहरू भए कि भन्ने जुन बुझाइ समग्रतामा परेको परिस्थितिभित्र हामीले अलि फरक समयमा अलि प्रेसरको जस्तो फिल पनि सायद यहाँहरूले गर्नुभयो होला का बावजुद पनि हामीले यो कार्यक्रम गर्नु पर्यो। र यसका लागि सम्पूर्ण सबैबाट जुन भएको सहयोग र यो सहयोगप्रति जुन किसिमको अत्यन्तै उत्साहपूर्ण हाम्रो उपस्थिति र सबैभन्दा अत्यन्तै हामीले स्मरण गर्ने विषय के छ भने हाम्रा निवर्तमान अनि पूर्व सम्पूर्ण नेफ्स्कुनका आदरणीय अध्यक्षज्यूहरूको रोहबरमा यहाँहरूले भर्खरै देख्नुभयो, हामीले यो खालको कार्यक्रमलाई अगाडि सार्न सक्यौँ। स्वभावैले हाम्रो अभियान हो, महासङ्घको सबै प्रतिनिधित्वहरू यहाँ हामीसित हुनुहुन्छ र सबै केन्द्रीय सङ्घको प्रतिनिधित्व गरेर ब्याङ्क लगायतको अरू केन्द्रीय सङ्घको पनि प्रतिनिधित्व गरेर हामीसित हुनुहुन्छ। यसले के सन्देश गर्न दिन खोजेको छ त भन्दा हामी समग्रताभित्र सहकारी अभियानभित्र देखिएका समस्याहरूका विषयमा हामी एक ठाउँमा छौँ र त्यसलाई जसरी पनि व्यवस्थापन गर्ने र सहजताका साथ त्यसको निकास लिएर कम्तीमा यो 81 साललाई सहकारीका लागि सुखद वर्ष बनाउने विषयभित्र सिङ्गो महासङ्घको अगुवाईमा सिङ्गो अभियान एकताबद्ध भएर उभिन सक्छ, उभिनुपर्छ भन्ने विषय नै मलाई लाग्छ। हामीले यो सन्देश दिन खोजेको र सन्देश मात्रै नभएर कार्यान्वयन नै गराएर यसलाई सहजतातर्फ लिएर जाने प्रयास गरेको विषय म यहाँहरूलाई निवेदन गर्छु।
पहिलो सत्रमा संस्थागत सुशासन र सुरक्षणको प्रत्याभूति प्रभावकारी लेखा सुपरिवेक्षण समिति शीर्षकमा नेप्स्कुनका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवजी सापकोटाले प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त समूहको अध्यक्षता नेप्स्कुनका पूर्व अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघ नेपालका उपाध्यक्ष डीबी बस्नेतले गर्नुभएको थियो भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले टिप्पणी गर्नुभएको थियो। उक्त सत्रको मोडरेसन नेप्सकुनका सहायक कार्यकारी अधिकृत गणेश प्रसाद तिमल सिन्हाले गर्नुभएको थियो। यस सत्रमा 10 जना सहभागीहरूले प्रस्तुत विषयमा विभिन्न जिज्ञासा एवं सुझावहरू प्रस्तुत गर्नुभएको थियो। दोस्रो सत्रमा लेखा सुपरिवेक्षण समिति, आन्तरिक लेखा परीक्षक र बाह्य लेखा परीक्षकको सम्बन्ध, परीक्षणका क्षेत्र, विधि र प्रक्रियाहरू विषयमा नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका एफसिए सञ्जीव ढकालले प्रस्तुतिकरण गर्नुभएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव कृष्ण प्रसाद सापकोटाले अध्यक्षता गर्नुभएको सेसनमा नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीले प्रस्तुतिकरणमाथि टिप्पणी गर्नुभएको थियो। उक्त सत्रको मोडरेसन नेप्सकुनका सहायक कार्यकारी अधिकृत राधेश्याम श्रेष्ठले गर्नुभएको थियो। तेस्रो सत्रमा स्वस्थ एवं सुरक्षित साकोस निर्माण, औजार र प्रविधि विषयमा एसियाली ऋण महासंघ अक्कुकी प्रमुख कार्यकारी अधिकृत एलिनिता भिस्यान रोके तथा प्रमुख प्राविधिक अधिकृत रञ्जित हिताराचीले प्रस्तुतिकरण गर्नुभएको थियो, जसमाथि अक्कुका निवर्तमान अध्यक्ष एवं नेप्सकुनका पूर्व अध्यक्ष ऋषिराज घिमिरेले टिप्पणी गर्नुभएको थियो। उक्त सत्रको अध्यक्षता नेप्सकुनकी उपाध्यक्ष शान्ति अधिकारीले गर्नुभएको थियो भने सेसन मोडरेसन नेप्सकुनका वरिष्ठ अधिकृत प्रेमनाथ वाग्लेको रहेको थियो। पहिलो दिनको अन्तिम कार्यक्रम लेखा सुपरिवेक्षण समितिका अभ्यासहरू, सरकारवालाहरूको चासो र भूमिका विषयक प्यानल डिस्कसन रहेको थियो। नेप्सकुनका लेखा सुपरिवेक्षण समिति संयोजक इन्द्रराज ज्योति पौडेलले अध्यक्षता गर्नुभएको सत्रमा बागमती प्रोस्कुनका लेखा सुपरिवेक्षण समिति संयोजक देवप्रसाद त्रिपाठी, पिसल्यान्ड साकोसकी अध्यक्ष डाक्टर सीता ढुङ्गाना, चण्डेश्वरी साकोसकी लेखा सुपरिवेक्षण समिति सदस्य ज्योत्सना सैजू, नेपाल सहकारी पत्रकार समाजका अध्यक्ष काजी श्रेष्ठ र नेप्सकुन साकोस म्यानेजर्स क्लबका अध्यक्ष एवं चन्द्रागिरी साकोसका प्रमुख कार्यकारी अधिकृत कृष्ण कुमार श्रेष्ठ सामूहिक छलफलमा सहभागी हुनुभएको थियो। उक्त सत्रको मोडरेसन नेप्सकुनका सहायक कार्यकारी अधिकृत सञ्जय राज तिमल सिन्हाले गर्नुभएको थियो। दोस्रो दिन पहिलो सत्रमा सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले नियामकीय दृष्टिकोणमा सहकारी क्षेत्रको विद्यमान समस्या र समाधानमा सदस्य र लेखा सुपरिवेक्षण समितिको भूमिका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त प्रस्तुतिमाथि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं संविधानविद काशीराज दाहालले टिप्पणी गर्नुभएको थियो। सत्रको अध्यक्षता राष्ट्रिय सहकारी महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलले गर्नुभएको थियो भने सेसन मोडरेसन नेप्सकुनका वरिष्ठ अधिकृत भरत नेउपानेले गर्नुभएको थियो। दोस्रो दिनको दोस्रो सेसनमा वित्तीय सहकारीमा आन्तरिक नियन्त्रण प्रणाली, विश्व अभ्यास र नेपालको सम्भावना विषयमा विश्व ऋण परिषदकी अन्तर्राष्ट्रिय बहस पैरवी तथा नियमन सहजीकरण विज्ञ एरिन ओ हनले प्रस्तुतिकरण गर्नुभएको थियो भने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले टिप्पणी गर्नुभएको थियो। उक्त सेसनको अध्यक्षता नेप्सकुनका निवर्तमान अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघ नेपालका सञ्चालक परितोष पौड्यालले गर्नुभएको थियो भने सेसन मोडरेसन नेप्सकुनका सञ्चार अधिकृत रञ्जन मणि पौड्यालले गर्नुभएको थियो। अन्तिम कार्यपत्रको रूपमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले संस्थागत सुरक्षा र सुपरिवेक्षणमा वित्तीय क्षेत्रको अभ्यास र साकोस अभियान विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो, जसमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले टिप्पणी गर्नुभएको थियो भने सेसन अध्यक्षता नेप्सकुनका पूर्व अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघ नेपालका निवर्तमान अध्यक्ष मिनराज कणेलले गर्नुभएको थियो। उक्त सत्र मोडरेसन नेप्सकुनका वरिष्ठ अधिकृत नवीन राज दाहालले गर्नुभएको थियो। यस्तै समस्या, नेतृत्व, सम्भावना र समाधान विषयमा शिक्षाविद, लेखक एवं उत्प्रेरक रमण नेपालीले प्रस्तुति गर्नुभएको थियो। उक्त कार्यक्रम सञ्चालन नेप्सकुनका अनुगमन अधिकृत सुमन राज घिमिरेले गर्नुभएको थियो। गोष्ठीको समापनको अध्यक्षता नेप्सकुनका अध्यक्ष चन्द्रप्रसाद ढकालले गर्नुभएको थियो, जुन समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा राष्ट्रिय सहकारी महासंघ नेपालकी अध्यक्ष ओमदेवी मल्ल तथा विशिष्ट अतिथि महासंघका निवर्तमान अध्यक्ष मिनराज कडेल रहनुभएको थियो। गोष्ठीको निष्कर्षको रूपमा 12 बुँदे प्रतिबद्धता पत्र संघका प्रवक्ता एवं वरिष्ठ उपाध्यक्ष दामोदर अधिकारीले वाचन गर्नुभएको थियो।
असल अभ्यास गरिरहेका साकोसहरूमा पनि त्यसको प्रभाव पर्न सक्ने सम्भावना देखिएकोले समग्र सहकारीप्रति विश्वासको वातावरण सिर्जना गर्न र सहकारी मार्फत समाजवाद उन्मुख अर्थव्यवस्थाको संवैधानिक अपेक्षा गरेको लक्ष्य प्राप्तिमा योगदान गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनद्वारा संयुक्त रूपमा आयोजित लेखा समितिको राष्ट्रिय गोष्ठी 2081मा प्रस्तुत विषयवस्तु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास सम्बन्धी छलफलका आधारमा आफ्नो तर्फबाट निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। साथै नेपाल सरकार समक्ष दिएका विषयमा नीतिगत तथा कानुनी अनुकूलनको लागि जोरदार माग गर्दछ।
समापन कार्यक्रमका अध्यक्ष एवं नेप्स्कुनका अध्यक्ष चन्द्रप्रसाद ढकालले गोष्ठीले एकताको सन्देश दिएको भन्दै निष्कर्ष तथा प्रतिबद्धताहरू कार्यान्वयनका लागि सबैलाई हार्दिक आग्रह गर्नुभएको थियो।
यो हाम्रो चाहिँ यतिखेरको विषय जीवन मरणसित जोडिएको विषय छ। सहकारी अभियानभित्रको नेतृत्वले सकारात्मक रिजल्ट दिनै पर्छ भन्ने उद्घोषका साथ, अठोटका साथ जुन समय दिनुभयो यसका लागि सहयोग गर्नुभयो सम्पूर्ण सबैलाई फेरि पनि मैले सिङ्गो यो साकोस अभियानको नेतृत्व गरिरहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लीगको तर्फबाट, यसको सिङ्गो बोर्डको तर्फबाट, लेखा समितिको समेत तर्फबाट, यसमा भएको सबै हाम्रो चाहिँ स्टेक होल्डरको तर्फबाट माननीय मन्त्रीज्यू, हाम्रो महासङ्घको आदरणीय अध्यक्षज्यू, हाम्रो चाहिँ निवर्तमान अध्यक्षज्यू जो समापनमा पनि हामीसित हुनुहुन्छ, त्यहाँनिर समय दिनुभएको छ निवर्तमान अध्यक्षज्यूले, उहाँहरू सबैलाई फेरि पनि मैले मुक्त कण्ठले उच्च सम्मान गर्दै आभार व्यक्त गर्दै यो सफलतामा जो जो साथीहरू जोडिनुभयो, जो जसले यसका लागि सेक्रिफाइस गर्नुभयो, उहाँहरूको उचित उपयुक्त टाइममा मूल्याङ्कन यो अभियानका साथीहरूले नै गर्नेछन्। उहाँहरूको जय होस् भन्दै म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।